जय श्रीमन्नारायण। अहिले हजुरहरू हेर्दै हुनुहुन्छ जेएसएन भक्ति। आज नीतिमा रहेको भगवान श्री रामचन्द्रको दिव्य स्तुतिपरक एउटा श्लोक हजुरहरूलाई श्रवण गराउन गइरहेको छौँ। ॐ धर्मे तत्परता मुखे मधुरता दाने समुत्साहता मित्रे वञ्चकता गुरौ विनयता चित्तेति गम्भीरता आचारे सुचिता गुणे रसिकता शास्त्रेषु विज्ञप्तिता रूपे सुन्दरता शिवे भजनता त्वय्यस्ति वै राघवः। चाणक्यजीले सुन्दर भगवान श्री रामचन्द्रको गुणको बारेमा यहाँ वर्णन गर्नुभएको छ। भन्नुहुन्छ धर्मे तत्परता, धर्ममा तत्पर, धर्मको आचरण गर्नमा कुशल सबै आचरण गर्नुहुने यस्ता धर्मे तत्परता, मुखे मधुरता, वाणीमा एकदम मधुर, भगवान श्री रामचन्द्रको वाणी एकदम सबैलाई श्रवण गरौँ गरौँ लाग्ने मधुर छ। दाने समुत्साहता, दान गर्नमा एकदम अति उत्साह, भगवान रामचन्द्र एकदम दानी। दाने समुत्साहता, मित्रे वञ्चकता, मित्रमा गर्नुपर्ने आचरण एकदम निष्कपट आचरण गर्नुहुने यस्ता रामचन्द्र। मित्रे वञ्चकता, गुरु विनयता, गुरुमा एकदम नम्रता, गुरुको अगाडि एकदम झुक्नुहुने, साष्टाङ्ग प्रणाम गर्नुहुने यस्ता रामचन्द्र हुनुहुन्छ। चित्तेति गम्भीरता, अति गम्भीरता, एकदम सरल, मनमा गम्भीर हुनुभएका यस्ता रामचन्द्र। आचार्य सुचिता, आचरणमा एकदम राम्रो आचरण, सुचिकता भनेको एकदम राम्रो आचरणमा पवित्रता, यस्तो रामचन्द्र। गुणे रसिकता, सबै सद्गुणहरूमा अनुराग राख्नुहुने, सद्गुणको पालन गर्नुहुने। त्यस्तै शास्त्रेषु विज्ञप्तिता, शास्त्रहरूको मर्मज्ञलाई शास्त्रहरूलाई जानेर उही अनुसार आचरण पनि गर्नुहुने यस्ता रामचन्द्र हुनुहुन्छ। रूपे सुन्दरता, त्यस्तै प्रकारले रूपमा चाहिँ एकदम सुन्दर भगवान श्री रामचन्द्र एकदम सुन्दर हुनुहुन्छ। रूपे सुन्दरता, शिवे भजनता, भगवान शिवको एकदम निरन्तर भजन गरिरहनुहुन्छ रामचन्द्रजीले। त्यस्तै प्रकारले भगवान शिवले पनि रामचन्द्रको स्मरण गरिरहनुहुन्छ। यस्ता रामचन्द्र भगवान का शिवजीले पनि स्मरण गर्नुहुने, भगवान शिवको भजन गर्नुहुने यस्ता सबै हे राघव, यी सबै गुणहरू हजुरमा छन् भनेर यो चाणक्य नीतिले सुन्दर भगवानको रामचन्द्रको वर्णन गर्नुहुन्छ। उसो त भगवान श्री रामचन्द्र जति पनि धर्ममा सद्गुण सद आचरणहरू छन् ती सबै आचरणहरूलाई चाहिँ एकमुष्ट बनाएर धर्मकै एउटा प्रतिमूर्ति बनाउने हो भने त्यो धर्मको प्रतिमूर्ति लाई कसैलाई हेर्न मन त्यस्तो लाग्यो भने सबै सद्गुणहरूको एउटा मूर्ति बनाएर धर्मको त्यस्तो मूर्ति कसैलाई हेर्न मन लाग्छ यदि भने त्यस जनले भगवान श्री रामचन्द्रको त्यो दिव्य मूर्तिको दर्शन गर्दा त्यो सबै धर्मको सद्गुणको आचरणको दर्शन भगवान श्री रामचन्द्रमै हुन्छ। भनिएको छ रामो विग्रहवान धर्म, धर्मको विग्रह स्वरूप नै भगवान श्री रामचन्द्र हुनुहुन्छ। यस्ता श्री रामचन्द्रको आज हामीले पनि स्मरण गरौँ यो सुन्दर चाणक्य नीतिको श्लोक सहितै। जय श्रीमन्नारायण।